नमस्कार साथीहरू, यदि तपाईँ पोर्चुगलमा स्वरोजगारदाता वा स्वतन्त्र रूपमा काम गर्दै हुनुहुन्छ वा एकल रूपमा व्यापार गर्दै हुनुहुन्छ अथवा साझेदारी सम्झौता छ भने तपाईँले व्यक्तिगत आयकर प्रणाली वा पर्सनल इन्कम ट्याक्स IRS, जसको अर्थ हुन्छ इन्टरनल रेभिन्यू सर्भिस मार्फत आफ्नो कर तिर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो व्यवसायबाट कमाएको पैसालाई व्यक्तिगत आयको रूपमा लिइन्छ र पोर्चुगलमा कर्पोरेट आयकरको सट्टा व्यक्तिगत आयकरको रूपमा लिइन्छ। सेल्फ इम्प्लोइड वा स्वरोजगार आय पोर्चुगलमा व्यक्तिगत आयकर प्रणाली अन्तर्गत क्याटेगोरी बी आयको रूपमा वर्गीकृत गरिएको छ। पोर्चुगलमा IRS वा पर्सनल इन्कम ट्याक्स बाहेक अन्य ट्याक्सहरू पनि छन्, जस्तो IRC corporate tax अथवा बिजनेस ट्याक्स, इभा जसलाई भ्यालु एडेड ट्याक्स पनि भनिन्छ वा भ्याट भनेर पनि हामीले थाहा पाउँछौँ। त्यस्तै IMI and IMT tax जसलाई प्रोपर्टी ट्याक्स पनि भनिन्छ, ISP vehicle tax र IUC vehicle circulation tax रहेका छन्। पोर्चुगलमा पर्सनल इन्कम ट्याक्स प्रोग्रेसिभ वा प्रगतिशील नै रहेको छ। यो ट्याक्स 14.5%बाट सुरुवात हुन्छ, जसको वार्षिक आय 7,091 युरो रहेको हुन्छ भने यो ट्याक्स बढ्दै गएर 48%सम्म लाग्छ, जसको आय 80,681 युरोभन्दा धेरै हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो इन्कम अनुसारको ट्याक्स कति कति लाग्छ भनेर यहाँ यो चार्टमा हेर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु। उदाहरणको लागि यदि पोर्चुगलमा तपाईँको मासिक स्यालेरी 1500 युरो छ भने एज अ सिङ्गल पर्सन तपाईँले बिहे पनि गर्नुभएको छैन र बच्चाहरू पनि छैनन् भने तपाईँको मासिक 1500 स्यालेरी अनुसार 14 महिनामा विभाजन हुन्छ, किनकि यसमा तपाईँको वर्षमा 1500 मासिक 1500 स्यालेरीको अन्तर्गतले 14 महिनामा विभाजन हुन्छ, किनकि यसमा होलिडे पे र क्रिसमस बोनस समेटिएको हुन्छ। 1500 मध्ये 17.8%को दरले 276 युरो आइआरएसमा काटिन्छ भने 11%को दरले 165 युरो सोसियल सेक्युरिटीले काट्छ र तपाईँले पाउने भनेको जम्मा 1068 युरो हो। मासिक 1500को दरले तपाईँको वार्षिक आम्दानी 21,000 युरो हुन्छ। 21,000 युरोमा 400 140 ट्याक्स रिडक्सनको रूपमा काटिन्छ भने बाँकी रहन्छ 16,896 युरो। यो चाहिँ पर्सनल ट्याक्स अन्तर्गत पर्दछ। अब यो 16,896 युरो हामी यो चार्ट अनुसार हेर्न सक्छौँ, यो तेस्रो रेन्जमा पर्छ। भन्नुको अर्थ 10,700देखि 20,261को रेन्जमा पर्छ, जसमा 16,896 equal to यो जोडेर यति यहाँ देख्न सक्छौँ। टोटल हाम्रो ट्याक्स काटिने भनेको 3,624 युरो यति ट्याक्स काटिन्छ र बाँकी रहेको स्यालेरी चाहिँ हाम्रो टोटल स्यालेरी पाउँछ। र यो वेबसाइटमा गएर तपाईँ पनि आफ्नो स्यालेरी क्यालकुलेट गर्न सक्नुहुन्छ। यदि तपाईँको फिनान्समा एक्टिभाद ओपन गर्नुभएको छ वा एक्टिभादे मार्फत पर्सनल कुनै व्यवसाय गर्नुभएको छ भने जसको आयकर विवरण बुझाउनु पर्ने हुन्छ। यो प्रत्येक वर्षको जनवरी 1देखि डिसेम्बर 31सम्मको कारोबारको हिसाब किताब हुन्छ। जब तपाईँ IRS भर्नुहुन्छ तब तपाईँले यो मोड्युल 3 अन्तर्गत नभई एनेक्स बी अन्तर्गत भर्नुपर्ने हुन्छ। यदि एक्टिभिदाद ओपन गर्नुभएको छ तर स्वरोजगार वा व्यवसाय गर्नुभएको छैन भने यो बन्द गर्नुपर्ने हुन्छ, नत्र फिनान्सले फाइन लगाउन सक्छ। अब आउनुहोस् हेरौँ आफ्नो एक्टिभिदाद कसरी बन्द गर्न सकिन्छ। यसको लागि तपाईँले सर्वप्रथम फिनान्सको वेबसाइट ओपन गर्नुपर्ने हुन्छ। अब फिनान्सको वेबसाइटलाई ओपन गरेर हेरौँ। फिनान्सको वेबसाइट रहेको छ www.portaldasfinancas.pt। यसलाई ओपन गरेर यो खुलेको छ। अब त्यसपछि बिगिन सेसनमा जाउँ। त्यसपछि आफ्नो फिनान्स नम्बर र पासवर्ड टाइप गरौँ। त्यसपछि अथेन्टिकेटमा क्लिक गरौँ। अब यो ओपन भएको छ। अब हामी यो सर्च बारमा सेसाउँ दे एक्टिभिदाद भनेर टाइप गरौँ अथवा तपाईँ मेनुमा गएर तल अल सर्भिसेसमा गएर सेसाउँ दे एक्टिभिदादमा गएर पनि गर्न सक्नुहुन्छ। अब एक्सेसमा क्लिक गरौँ। त्यसपछि यस्तो विन्डो देखाउँछ। यसमा अब टर्मिनेसन अफ एक्टिभिटीमा क्लिक गरौँ अथवा तपाईँलाई डाइरेक्ट यो पेज पनि देखाउन सक्छ। Submission of declaration of termination of activity, यसमा क्लिक गरौँ। त्यसपछि नयाँ विन्डो ओपन हुन्छ। त्यसपछि अब हामीले यहाँ टर्मिनेसन गर्ने डेट टाइप गर्नुपर्ने हुन्छ। यहाँ तल दिएको डाटामा जुन डेटमा बन्द गर्नुपर्ने हो त्यो दिनको डेट टाइप गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले आर्टिकल चुज गर्नुपर्ने हुन्छ। यहाँ तल दिएको आर्टिकल तपाईँले यो एक्टिभिटी ओपन गर्दाखेरिको पेपरमा पनि देख्न सक्नुहुन्छ। त्यसपछि डेट टाइप गरिसकेपछि यसलाई भ्यालिडार गरौँ। यहाँ तल देख्न सक्नुहुन्छ भ्यालिडार लेखेको बटन। यसमा क्लिक गरौँ। अब यो डिक्लेरेसन, यो भ्यालिडेसन सक्सेस भएको छ। त्यसपछि अब यो सबमिटरमा क्लिक गरेर यसलाई सबमिट गरिदिउँ। अब यो सेसाउँ दे एक्टिभिटी इफेक्टिभ com success भनेर देखाएको छ। यसरी तपाईँहरू आफ्नो एक्टिभिटी बन्द गर्न सक्नुहुन्छ। अब यसको प्रुफ हेरौँ। यसको लागि तपाईँ मेनुमा जान सक्नुहुन्छ। त्यसपछि अल सर्भिसेसमा क्लिक गरौँ अथवा सर्च बारमा कम्प्रोभिदो भनेर टाइप गर्न पनि सक्नुहुन्छ। तल जाउँ, स्क्रोल गरेर हेरौँ। यहाँ सेसन अफ एक्टिभिटीमा गेट प्रुफमा क्लिक गरौँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ प्रुफ भनेर लेखेको, त्यो प्रुफभन्दा तल देखाएको छ। त्यहाँ क्लिक गरेर आफ्नो प्रुफ हेर्न सक्नुहुन्छ। अब यसलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँहरू आफ्नो एक्टिभिटी आफै बन्द गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।